संस्कृति, विकृति र प्रवृत्ति। मलाई लाग्छ विकृति विसङ्गति मौलाएको बेलामा समय सन्दर्भ पारेर यस विषयमा भाइले आयोजना गरेर सहारा मिडिया मार्फत यो कार्यक्रम सञ्चालन गर्दै आउनुभएको रहेछ। 3 वर्ष बितिसकेको अवस्था रहेछ, अघि मात्र मलाई थाहा भयो। तर म विनम्र अनुरोध के गर्न चाहेँ भने जनै पूर्णिमा पछि र यो अष्टमी अगाडि नै यो विकृतिका विषयमा यो कार्यक्रम अझ समय सन्दर्भ हुन्छ। किन मान्छेले तपाईँ जब कृष्ण अष्टमी पछि दरै दर अहिले तपाईँले देख्नुभएको छ, म विभिन्न गीतहरू सुन्छु, कहिले पहिला जान पाम हुन्छ, कहिले ओछ्यानले पोल्यो भन्ने हुन्छ, यो भन्नै नसक्ने शब्दका गीतहरू रचिरहँदा आज हामी कहाँ छौँ र यो नेपाल देश र नेपाललाई चलाउने नेताहरू के हेरिरहेका छौँ? मलाई त नेता भन्दा यो विकृति विसङ्गति जब हटाउन सकिँदैन, नेता भनेर गौरव गर्ने ठाउँै छैन। एउटा मान्छेले मात्रै पहल गरेर हुँदैन, आफ्नो कुरा राख्ने हो। सुन्नेले जसको हातमा चाबी छ, सुन्नेले सुन्न सक्ने र साँच्चै सल्लाह दिनेले राम्रो सल्लाह दियो, यो चाहिँ हामी पार्टीभन्दा माथि उठेर कार्यान्वयनतिर जाने हो कि भन्ने अवस्थाको सिर्जना गर्न सकियो भने केही सुधार हुन्छ। अहिले मलाई लाग्छ हामी यहाँ आएका छौँ, दाजुभाइले दिदीबहिनीलाई दर खुवाउने। आज यसै कलेजका संस्थापक भोजराज दाहालले दाजुभाइको भूमिका निर्वाह गरेर दर पनि खुवाउनु भयो। भाइ हाम्रो विष्णु बस्ताकोटी भाइ जसले यत्रो पहल गरेर हिँड्नु भएको रहेछ, मैलाई थाहा थिएन। अलिकति थाहा पाएको भए हामीले नि होस्टेमा हैँसे गरेर समय सन्दर्भको कार्यक्रम रहेछ, यसमा सबैले हातेमालो गरेर अलि बृहत कार्यक्रम, जनताका प्रतिनिधिहरू, निर्वाचित महिला प्रतिनिधिहरू, गाउँपालिका जित्नुभएका महिला प्रतिनिधिहरू सबैलाई बोलाएर अझ हामीले चाहिँ राम्रो कार्यक्रम गर्न सक्छौँ भन्ने मलाई लाग्यो। आगामी दिनमा हामी त्यसका लागि सबै तयार हुने हो कि भन्ने मेरो सुझाव हो। अहिले लाग्छ मलाई धेरै बोलिरहन भन्दा हामीले देखेका छौँ, मैले त अहिले नवलपुरमा सदन छैन, 15-20 दिन भयो घरमै रमाइलो पनि छ, जिल्लामा 3-4वटा कार्यक्रमको प्रमुख अतिथि दैनिक छु, हिँडेकै छु। र मलाई लाग्छ यति चाहिँ यहाँ पनि के भइसकेछ भन्नुहुन्छ भने साडी किन्नै पर्ने टोलै पछि महिला प्रस्ताव आयो। मैले भने म यस्तो काममा सहभागी छैन, किन नाम भने सुब्बिनी के खाएर उभिनी भन्ने कुरा नगरौँ, कति त खान सक्ने हुम्ला, कति चाहिँ दिनदुखीको पनि हामीले हेर्न पर्ने हुन्छ, यस्तो चाहिँ विकृति हो भनेर मैले भने। त्यसकारण उहाँहरूलाई अलिकति तितो लाग्यो, यो सबैले सल्लाह दिँदा त मिठो लाग्थ्यो होला भन्ने मलाई लाग्यो। त्यसकारण मलाई लाग्छ हिजो हाम्रो बुवा आमाले हामीलाई एउटा संस्कार सिकाउनु भयो र श्रीमान नै सर्वे सर्वा हो भनेर हामीले भागवतहरूमा पढ्छौँ। मैले उपवाचक भन्दा पनि त्यहाँ हेरिरहेको छु, हरेक कुराहरू हेर्नुहोस्। एउटा चाहिँ मिठो सन्दर्भ के छ भने मर्यादा पुरुष राम जस्तो र आदर्श नारी सीता जस्तो जोडी कहीँ छ? त्यहाँ देख्नुभएको छ रावणले सीतालाई हरण गरेर लाँदा पनि भगवान रामले स्वीकार गरेर मेरी धर्मपत्नी भनेको अवस्था पनि छ। त्यस्तै अहिले पुरुषहरू हामीले हाम्रो श्रीमानका नाममा व्रत बस्ने हो। कस्तो श्रीमान पाउन पर्यो त? मर्यादा पुरुष राम जस्तो हुन पर्यो, जसले आफ्नो पत्नीले गल्ती गरिन् भने पनि खबरदारी गर्ने, आफू पनि पत्नी भक्त हुने। अहिले मैले समाजमा देखेको छु पत्नी पीडित पुरुष पनि धेरै हुनुभएछ, काठमाडौँमा त सङ्घ नै खोलिसकेको छ। किन महिला मात्रै हामी ठिक छौँ भन्ने होइन, हामी जस्तै महिलाहरूले दिनदाडे वान खाइदिनु भएको छ, श्रीमान विदेश जाँदा घर सम्पत्ति जम्मै लुटाएर हिँडिदिनु भएको छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ, हामीले महिलाको मात्रै वकालत गरिरहँदा हामीले आँखै नदेखे जस्तो अन्धो चाहिँ बन्न हुन्न। एउटा हात मात्र उठेर कसरी ताली कहाँ बद्दछ, नारी साथसँगै बढे प्रगतिमा यो देश चम्कन्न र घर परिवारले सपोर्ट गरेर सबै मिलेर अगाडि बढ्यौँ भने बल्ल सुन्दर हुन्छ। तीज पर्व भनेको यसको व्याख्या अघि नै झपेन्द्र सरले गर्नुभयो, मलाई पनि थाहा छ, सरले अध्ययनै गरेर राम्रो आउनुभएछ।
त्रिवेणी गजेन्द्र मोक्षधामको कार्यकारी निर्देशक नियुक्ति गरेको हो गण्डकी प्रदेश सरकारले, त्यो चाहिँ राम्रो गरेछ भन्ने मैले महसुस गरेँ। किन पुरेतकै काम राम्रैसँग गरेर आउनुभएछ क्या। म पनि आफै अलिकति धर्मशास्त्र अध्ययन गर्ने भएको कारणले उहाँले राम्रोसँग अर्थ्याउनु भयो। तर अहिलेको विद्यार्थीहरूलाई के छ तपाईँलाई थाहा छ? संस्कार र अहङ्कार दुईटा कुराले भरिपूर्ण भएको समाज निर्माण हामीले गर्यौँ। 6 कक्षादेखिको हामीले पाठ्यक्रममा गीता पढाउन पर्यो, हामीले विद्यार्थीहरूलाई संस्कार सिकाउन पर्यो। किन आज बाबुआमा हरेक घरबाट निकालिने अवस्था छ। हामी पढे लेखेका बुहारीले पनि सासू ससुरा पाल्न नपरे हुन्थ्यो, मेरो श्रीमानले बाउ पालेर आमा पाल्ने जिम्मा नलिए हुन्थ्यो भन्ने समाजको विकृति भएपछि छोरो खान्छ रक्सी र मासु, हामी खान्छौँ दुःखका यो आँसु, छोरो हाम्रो सुन्दैन कुरो, बुहारीले पारी छ एकोरो, मैलामै गएर ठोकिन्छ। किन?
सम्झना आउने माइतीको देशैको, माइतीको देश झन् सम्झ्यौ ती लैरानी झालीको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
शिर झुकाएर माफी माग्न चाहन्छु। यो गर्मीको यो प्रचण्ड अवस्थामा यहाँहरूको शरीरबाट पसिना निस्किरहेको छ। कतिपय यहाँ योभन्दा अलिक शीतलो वातावरण निर्माण गर्न सकेको भएदेखि यहाँहरूको मनमनले भनेको छ होइन, यतिको विद्यालयमा आउँदा अलिक चिसो ठाउँमा बसेर कार्यक्रम गर्न पाएको हुन्थ्यो भन्ने मनमनले भनेको छ। त्यो कामना एक दुई वर्षपछि पुरा गराउँदा अर्कोचोटि कार्यक्रम भएछ भने छ रमेशजी अनुरोध छ। अब सम्भवतः आउँदो वर्ष वा त्योभन्दा पछिको कार्यक्रममा हामीले अलिक चिसो ठाउँमा बसेर कार्यक्रम गरौँला ल है त। अनि यो सायरा मिडिया एन्ड इभेन्ट्स प्रालीले यो तीज विशेष नेपाली नारीहरूको महान पर्व तीज विशेषको सन्दर्भ पारेर तीज पर्व मौलिकता, संस्कृति, विकृति र प्रवृत्ति कति धेरै शब्दहरू छन्। 1 2 3 4 वटा विशिष्ट खालका शब्दहरूले यसलाई विशिष्टीकरण गर्न बल गरिएको छ। यो विशिष्टीकरण गरेको कार्यक्रमका श्रद्धेय कार्यक्रम सभापति अध्यक्षज्यू र यो कार्यक्रमलाई विशेष महत्त्व र प्राथमिकतामा राखेर हामी सबैलाई हौसला दिन यो कार्यक्रम सहभागी बन्नुभएका गण्डकी प्रदेश सभाका माननीय सदस्य बिन्दु पारीज्यू, गण्डकी प्रदेश सभाका पूर्व सदस्य माननीय ओमकला गौतमज्यू, विशिष्ट अतिथि, हामीले गजेन्द्र मोक्ष धाम, सर मैले ठिकै भने, गजेन्द्र मोक्ष धामका कार्यकारी निर्देशक श्रद्धेय शैक्षिक व्यक्तित्व झपेन्द्र भूषाल सर, पत्रकार महासङ्घ नवलपरासीका सभापति र यो कार्यक्रमलाई होस्ट गर्ने होस्ट लगायत मञ्चमा विभिन्न जिम्मेवारीका साथ रहनुभएका श्रद्धेय सम्पूर्ण अतिथिज्यूहरू, यो परम्परा कस्तो भने हामी मञ्चमा धेरै बस्ने अनि फ्लोरमा थोरै थोरै हुने परम्परा छ। हामी यो फ्लोरमा बस्ने मान्छेहरूलाई हामी ढिलो सम्बोधन गर्ने गर्छौँ, तर यो फ्लोरमा बस्ने मान्छे नभइदियो भने कार्यक्रमै सम्भव सफल हुँदैन। त्यसले गर्दा हामी मञ्चमा बस्ने फ्लोरमा बस्ने मान्छेहरू बढी महत्त्वपूर्ण छौँ र कहिले कहिले विशिष्ट अतिथि, मुख्य अतिथिहरूले अन्तिममा भाषण गर्नुहुन्छ भने चाहिँ त्यो सम्बोधन गर्नेहरूले फ्लोरमा बस्दा अन्तिम सम्बोधन गर्नुहुन्छ, किन हामी विशिष्ट छौँ, विशिष्ट मान्छेलाई अन्तिम पटक सम्बोधन गरिन्छ। त्यसले गर्दा यहाँहरू विशिष्ट हुनुहुन्छ। तपाईँहरू सम्पूर्णप्रति म दिवाकालीन हार्दिक नमन गर्न चाहन्छु, सम्पूर्णमा अभिवादन गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णमा नमन, अधिक स्वागत छ, अभिवादन छ। र म अघि भने यो हामी नेपाल भनेको यो सानो देश छ, संसारको भूगोलको हिसाबले हेऱ्यो भने अति थोरै भूगोल अट्ने हामी नेपाल हो। यहाँ हावापानीको दृष्टिकोणले हेऱ्यो भने यहाँ भूमध्यरेखीय हावापानीदेखि अत्यधिक शीतोष्ण प्रदेश टुन्ड्रा प्रदेशको हावापानीसम्म हामी प्राप्त गर्छौँ। उचाइको दृष्टिकोणले हेऱ्यो भने समुद्री सतहभन्दा कमजोर भएको केचना झापाको क्षेत्रदेखि लिएर संसारको सर्वोच्च शिखर सगरमाथासम्म यहाँ प्राप्त हुन्छ। भाषा र संस्कृतिको दृष्टिकोणले हेर्ने भने हामी 123 भन्दा बढी भाषाभाषी बोलिने मान्छेहरू यहाँ छौँ। अब संस्कृतिका कुरा गर्ने भने हामीसँग विविध खालका संस्कृतिहरू चाहिँ छन्। ती सबै विविध खालका हामी त्यो विविधतामा एकता, हामीभित्र विविध खालका विविधताहरू छन्, ती सबै विविधताभित्रको एकतामा हामी नेपालीहरू अडिएका छौँ, अडेका छौँ। हाम्रा विविध आफ्नै खालका मौलिक पहिचान, पर्वहरू, संस्कृतिहरू हामी धेरै छन् हामीसँग। र यी हाम्रा पहिचानहरू हुन्, यी हाम्रा मूल्य मान्यताहरू हुन्। कहिले कहिले हामी भन्ने गर्छौँ पछिल्लो समयमा हाम्रा संस्कृतिहरू, मूल्य मान्यताहरू हामी विकृतिमय बनाउँदै गइरहेका छौँ भन्ने कुरा गर्छौँ। कहिले कहिले हामीलाई लाग्छ, अहिले पढाइकै कुरा गऱ्यो भने पनि म विद्यालयको क्षेत्रमा काम गर्ने विद्यार्थी भएको कारणले पनि होला, अहिले कक्षा 12 पढिसकेपछि 12 पढ्दै गरेका विद्यार्थीहरूसँग सर्वे गर्ने भने को विद्यार्थी नेपालमा बस्न चाहन्छ सोध्यो भने हामी लाग्छ मिलेसम्म 100% विद्यार्थीहरू बाहिरी भूगोलमा जान चाहन्छन्। श्रम गर्ने कुरामा हामी नेपालमा भन्दा विदेशमा गएर श्रम गर्न इच्छुक हुन्छौँ। भनेपछि अहिले नेपालीहरूको लागि अमेरिका हब भएको छ, अस्ट्रेलिया हब भएको छ, युरोपहरू हब भएका छन्, कोरिया जापानहरू हब भएका छन्। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, विधि विधान विधि निर्माण गर्ने ठाउँमा हिजो अमकला मान्य हुनुहुन्थ्यो, अहिले बिन्दा मान्य हुनुहुन्छ, पत्रकार मिडियाले यो कार्यक्रम गर्नुभएको छ, विद्वान मित्रहरू हुनुहुन्छ, यत्र तल बस्ने हामी विद्वानहरू छौँ। म अनुरोध गर्न चाहन्छु, अब नेपालीहरूको लागि अमेरिका हब बन्नु हुँदैन, त्यो अभियानमा जुट्नु जरुरी छ। नेपाली
ओ बाबाले 7 दिनको बाटामा लिन आउने मान्छे पनि छैन साथमा, लिन आउने मान्छे पनि छैन साथमा। बिहान उठेर काली गङ्गा तरियो, बिहान उठेर काली गङ्गा तरियो, दर खाने बिनामा बिचै परियो, दर खाने बिनामा बिचै परियो। घिउ नभए दिदी बहिनी भात पकाई खाने हो, घिउ नभए दिदी बहिनी भात पकाई खाने हो, यो दर्कँदो पानीमा कता जाने हो, यो दर्कँदो पानीमा कता जाने हो। गाउँघरका दिदी बहिनी गीतको भाका फिर्दो हो, गाउँघरका नि गीतको भाका फिर्दो हो, आमाका आँखाबाट आँसु गिर्दो हो, आमाका आँखाबाट आँसु गिर्दो हो। भाइ तिमीले दिएको रातो नोट पाँचको, भाइ तिमीले दिएको रातो नोट पाँचको, भाइको चिनो भनेर मैले साँचेको, ओ भाइको चिनो भनेर मैले साँचेको।
हामीले विश्वासमा यहाँहरू सहजसँग लिनुहुन्छ। यो कुरा राख्दै हामीले कहिले पनि कर्मलाई बढी महत्त्व र विश्वासमा राख्नुपर्छ भन्ने कुरा गर्दै यहाँहरूले जुन मेहनत र परिश्रम गर्नुभएको छ, अब निर्णायक साथीहरूले निर्णय गर्नुहुन्छ, बाबु नानीहरूले यहाँको प्रतिभा पहिचान गर्नुहुन्छ, सबै शिक्षक साथीहरूले आफ्नो ढङ्गबाट विद्यार्थीहरूलाई तयारी गराउनु भएको छ। ती सबै तयारीहरू उत्कृष्ट छन्। जुन जुन विद्यालय र बाबु नानी यहाँ आउनुभएको छ त्यहाँबाट उत्कृष्टताको पहिचानका साथ छानबिनका साथ यो कार्यक्रममा आउनुभएको भन्ने कुरामा हामी दुईमत छैनौँ। त्यसले गर्दा बाबु नानीहरू पनि कतिपयले स्थान ग्रहण गर्न सक्नुहुनेछ, कतिको स्थान ग्रहण नहुन सक्छ। ती जे जस्तो अवस्था भए तापनि यहाँहरू स्वतः नै विजेता हुनुहुन्छ। त्यसले गर्दा आफ्नो विजेता छ, कुनै परिस्थितिवश आफूले स्थान हासिल गर्न सकिएन भने पनि यसबाट हिंसाबोध र खिन्नता महसुस नगर्नको लागि अनुरोध गर्दै म तपाईँहरूको कलाको, तपाईँहरूको साहित्यको, तपाईँहरूको रचनाको, तपाईँहरूको यो लगावको म हार्दिकतापूर्वक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यिनै कुरा राख्दै हामी फेरि समय छौँ, समय करिब 24 टिमहरू छौँ। यताउति गर्दा प्रत्येक टिममा 10 मिनटको समय खर्च भइ नै सक्छ। यति गर्दा गर्दै पनि 5 5:30 समय हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। यथाशक्य छिटो सहज सक्ने कुराको बारेमा यहाँहरूले सहजीकरण गर्नुहुनेछ भन्दै पुनः यहाँहरूको गरिमामय उपस्थिति सहभागिताको लागि हार्दिक सम्मान गर्दै कमी कमजोरीहरूप्रति आफैप्रति फर्केर त्यसलाई सहजतापूर्वक स्वीकार गर्नुहुनेछ भन्नेको विश्वासको साथमा पुनः यहाँहरू सबैमा हार्दिक सम्मान शुभेच्छा गर्दै यो नजिकै गएको तिजको सन्दर्भमा यहाँहरू सबैमा हार्दिक शुभकामना छ। हाम्रा संस्कृति, हाम्रा परम्पराहरू विकृति नबनुन्। हामीहरू शिक्षित क्षेत्रमा काम गर्ने मान्छेहरू हाम्रो कारणबाट समाजमा कुनै पनि खालका गलत संस्कृतिहरू, गलत परम्पराहरू, गलत मूल्य र मान्यताहरू स्थापित हुन नसकुन्, नपाउन् भन्नेतर्फ सबैको सचेततापूर्वक ध्यान पुग्न सकोस् भन्ने हार्दिक यहाँहरूको चाहिँ आह्वान, यहाँहरूप्रति हार्दिक आह्वान गर्दै म यो विद्यालयको होस्ट विद्यालयको तर्फबाट यहाँहरूसँग पुनः स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
र सँगसँगै हामीले यहाँ सहभागी मध्ये गोला थुतेर सहभागी मध्ये 9 जनालाई हामीले एउटा आकर्षक छाता एक्सपर्टको तर्फबाट, expert education and visa service तर्फबाट हामीले आकर्षक छाता पनि उपलब्ध गराउँछौँ तपाईँहरू सहभागी मध्ये। र त्यो गोला थुत्नका लागि तपाईँ बोल्नै पर्छ फेरि है, त्यसको नियम छ। गोला थुत्न तपाईँ त्यहाँबाट बोलेर आफ्नो कुराहरू राख्नुभयो भने गोला थुत्ने कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, बोल्नु भयो भने पाउनुहुन्न फेरि है। त्यस कारणले तपाईँ बोलेर सहभागी भइसकेपछि गोला थुत्ने कार्यक्रममा तपाईँ सहभागी भइदिनु भयो भने तपाईँमध्ये 9 जनाले छाता पाउनुहुन्छ। अहिले छाता कस्तो छ म देखाउँला अहिले एकछिनमा। छाता पाउनुहुन्छ। त्यो तिजका लागि दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई एक्सपर्टको तर्फबाट उपहार पनि हुनेछ। त्यसै गरी तपाईँहरूमध्ये 25 जनालाई जसले बोल्छ 25 जनालाई हामीले मौलाकालिका केबल कारको दुईतर्फी टिकट, आउने जाने पनि आउने पनि टिकटै दिन्छौँ हामीले अहिले तपाईँलाई 25 जनालाई। त्यो पनि मौलाकालिका केबल कार तर्फबाट तिजको उपहार सम्झनु होला यहाँहरूले। सहभागी मध्ये 25 जनाले पाउनुहुन्छ मौलाकालिका केबल कारको तर्फबाट दुईतर्फी टिकट, जाने टिकट र आउने पनि टिकट 25 जनाले। सँगसँगै कावासुतीमा रहेको शिव मोबाइल सर्भिसको तर्फबाट तपाईँहरूले मोबाइल खरिदमा विशेष छुट पाउनुहुन्छ यहाँ सहभागिताको प्रमाणको आधारमा। तपाईँहरूले त्यहाँ जाँदाखेरि म त्यो कार्यक्रममा सहभागी भएको थिएँ भनेर भन्न साथ तपाईँहरूको सहभागिताको लिस्ट त्यहाँ जान्छ। लिस्ट गइसकेपछि त्यसको आधारमा तपाईँले कुनै मोबाइल खरिद गर्न जानुभयो भने, कुनै सामान खरिद गर्न जानुभयो भने तपाईँहरूले त्यहाँबाट स्पेसल छुटको अफर प्राप्त गर्नुहुन्छ। ती सबै साथीहरूलाई expert education and visa services, त्यसै गरी सेन्ट्रल कलेज जसको कावासुतीमा पनि ब्रान्च छ, अब एउटा ठुलो ब्रान्च यहाँ ओपनिङ पनि हुँदैछ, नारायणगढमा यसको केन्द्रीय कार्यालय छ। सेन्ट्रल कलेजका आदरणीय प्रबन्ध निर्देशक वाइबी पौडेलजीले पनि यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। म वाइबी पौडेलजी लगायत हाम्रो सेन्ट्रल कलेजको सम्पूर्ण परिवारलाई यो कार्यक्रमको आयोजकको प्रमुखको हैसियतले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एकपटक फेरि यहाँहरू सबैलाई म हार्दिकतापूर्वक